सो अलराइट गाइस, आज चाहिँ न्यू डे न्यू भ्लग अनि धेरै पछि भ्लग हुँदैछ आज चाहिँ। आज हामी जाँदैछौँ एकदमै बवाल ठाउँमा है, नेचुरल स्विमिङ पुल। केटाहरू तल पर्खेर बसिरहेको छ। आज मौसम त बबल बबलै छ है, दामी छ। अब सर्लक यहाँबाट जानुपर्ने हुन्छ केटाहरू तल। सो अब चाहिँ म विशालकोमा जान्छु, त्यसपछि केटाहरूसँग सबैजना भएर चाहिँ हामी जानुपर्ने हुन्छ। सर्लक्क लाएर 11 बजी भनेको थियो निस्किने टाइम चाहिँ, अहिले 12 बजिसकेको छ। आमामामा, यिनीहरूले त डुबाउँछ डुबाउँछ। एकदम ब्रेकहरू एकदम ठिक ठाउँमा छ, टेन्सन नगर। जाउँ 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 ल। यता उसबाट यता के अरे आरएनएसीबाट के, आरएनएसीबाट के, आरएनएसी रत्नपार्क हुँदै चाँदी गयो नि प्योरमा नचल त्यहाँ।
यहाँ पढ्न यहीँ मिस्टर जिरेल राइट सेफ।
मेरो होइन अरूको
सर।
हो कि मलाई निन्द्राले यहीँ सुत्न आँटिसकेको छ केटाहरूमा। अलि जागिन केटा, जागी अलि। यताबाट हिँड, यताबाट हिँड, यताबाट जाने होला, मित्रबाट निस्केर जाने हो नि त। मित्र पार्कमा हालौँ न नि त। जाउँ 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 ल, हेलो जाउँ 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 ल। त्यो फुल देखाएको मात्रै हो, फुल छैन कि? हो के अरे फुलै भएको छैन अनि त्यो उसै त्यहाँदेखि। ल अब चाहिँ यता हामी तेल सेल हाल्यौँ। अब चाहिँ यता फुल भइसक्यो, 219 रुपियाँ लिटरको तेल हालेर चाहिँ घुम्नलाई। ल अब चाहिँ हामी यता पुतली सडकतिर छौँ। यो साइडमा चाहिँ हो, यता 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 पुरै यो के अरे कन्सल्टेन्सी नै कन्सल्टेन्सी छ क्या। एकचोटि त म डेन्जर घुमेको छु त। ल ल ल पुगेको थिएँ म त, कहाँ पुगेको थिएँ म? सो फाइनली अब चाहिँ हामी हाम्रो सुन्दर धरहरा पुरा डेन्जरवाला जामबाट आइयो आज। आमामामा ल ल ल ल ल ल ल ओहो हँ
हिँड्नु नि पर्छ हो, हिँड्नु नि पर्छ हो।
पर्दैन हौ, त्यहीँ पुग्छ भाइ, त्यहीँ पुग्छ हौ भाइ।
फेरि हिँड्नु पऱ्यो भने झ्याउ।
किन किन
हिँड्ने मात्रै बिस्तारै
माऱ्यो? सरल सरल सरङको कोसीले। सो अलराइट केटाहरू चाहिँ उताबाट आउँदैछ। ओइ म्याउ आइज आइज। ओइ कस्तो भयो यो त, कस्तो दामी रहेछ नि त। गरी भयो। हे म्याउ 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 कत्रो भएछ सानो। भित्र के छ यहाँ हेलमेटभित्र? आमामामामा कस्तो मजा छ, गरी भएछ क्या हौ। कोही मलाई चलाउँछ नि साथी, यसलाई गर्मी भएछ होइन, हेलमेटमा राखेको त टक्क आएर छिरेर बस्यो भनेको। आमामामा म चाहिँ यसलाई अलि। गाइस अब चाहिँ हामी चौबर यताबाट गइरहेछौँ।
I listen to my heart this time, so I lay it on the line. I know that what I found is once in a lifetime.
आइज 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 आइज।
I know that what I found is once in a lifetime. I know this.
Hungry boy म। हँ? ओइ त्यो बाइक निकाल त। ल अब चाहिँ केटाहरू अगाडि अगाडि छ, यसो पछाडि पछाडि टक्क बिस्तारै जानुपर्ने हुन्छ।
काली दक्षिण काली आइपुगेका छौँ। अनि यहाँबाट चाहिँ अब हामी त सिधै अगाडि जानुपर्छ। यता माथि गएर चाहिँ कहाँ पुग्यो भन्दाखेरि यता हेटौँडा जाँदाखेरि हामी यताबाट गएको थियो एकचोटि। ठाउँ बवाल छ। खोइ त अरू मादरकुलीहरू
भन्छ केही बोकेको छैन मैले त। छिटो आइज न भनेको।
ओए सबै त भइहाल्यो त, अनि पुगिहाल्यो नि त।
स्याम्पू ल्याएछ?
सिधै अगाडि। आइज आइज। ओए तल पो गयो। फोन गर, फोन गर, फोन गर त, फोन गर त, फोन गर, फोन गर्नु नि फेरि यिनीहरू चाहिँ कुद्छ पो, कहाँ कुदेर भेट्छ त यार। आम्मामा सबै लिएर आएछ त। तिमी स्याम्पू त अलिकति लिनुपर्छ होला, तपाईँ तल लिउँला नि स्याम्पू त।
लिइसक्यो होला।
खोइ त्यो छोरी होला त। हामी यस्तो गरेर चाहिँ एउटा केटाहरूले हेर्दै हेरेर कहाँ गयो भर त खोइ। आज हराउँछ है त्यो केटा आज। हामी यति यस्तो गरिरहेको छु, पुरै हात हल्लाइरहेको छु केटाहरू नहेरिकन। सिधै के सिधै सर्टकट।
छिटो चलाउने।
ल जाउँ जाउँ ल जाउँ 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 गाडी जाउँ। ल अब चाहिँ हामी यहाँबाट सिधै अगाडि जानुपर्ने।
यहाँबाट लेफ्ट लाग्नुपर्छ अहिले।
ल यता बिचमा चाहिँ मन्दिरै मन्दिर रहेछ बाटो चाहिँ। अब राइट हो नि त। ल मारकुली कहाँ आएको यस्तो बाटो? हैटमा फेरि यसरी हेर्नु रहेछ। यता हो बाटो, यता अगाडि बाटो छ दिदी, झर्ने रोडमा पुग्ने बाटो छ यता।
कहाँ जानुपर्ने?
हामी सिस्नेरी
सिस्नेरी यहीँबाट सिधा त ए बाइक जाने ठाउँ छैन।
यहाँ बाइक जान्छ यता। हजुर
अहिले यहीँबाटै तलबाट जानुपर्छ। यहाँबाट जानु मिल्दैन होला।
घुम्नु पऱ्यो। म त यहाँबाट झारिदिन्छु केटा हो।
नत्र यहीँबाट यसो यसो गरेर भए पनि हुन्छ।
उता हालिदिउँ। ल अब चाहिँ यताबाट छिरेर यता जानु पऱ्यो। भन तर गएको बाटो ठिकै रहेछ त।
यहाँ मान्छे थाहा रे।
हो र भोक लाग्यो भन्ने हो। खाना सिधै गयो त अब पाकिहाल्यो त।
15 मिनट भनेको थियो।
भोक लाग्यो, भोक लाग्यो भन्नुपर्ने रहेछ। केटी त फिक्स नै हो केटा, एउटा केटी कि दुइटा केटीले मेसेज डेन्जरै हान्छ तँलाई।
ल मेरो नि यस्तै खिच्दा म नि साइड लुक्स दिनु पऱ्यो भर।
यसलाई केटी चाहियो भनेपछि आमामा ओए ओए आमामा।
खायो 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 खायो।
खायो पानी एक सिप तान्यो।
ल ल ल ल एक एक काक्रो हाने।
ल अब खानासाना खाएर हामी सिस्नेरी अब चाहिँ कहाँ छ त?
रोक्न रोक जाँठा रोक्न भने।
थाम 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 रे थाम।
राइट, अब चाहिँ हामी पुगिसकेका छौँ सिस्नेरी बबल तरिकाले। पुग्ने बेलामा चाहिँ धुलो अलिकति धुलो पर्ने रहेछ, धुलो पखाल्नुपर्छ भनेर धुलो खाँदै आएको हामी यहाँ चाहिँ। ल केटाहरू पुरै जोसमा रन्किरहेको छ। ओइ कहाँ ल्याएको तिमीहरूले यस्तो? ओइ अब तलतिर हिँड्ने केटाहरू टक्कसँग। हामी पो ढिलो रहेछ नि त, आमा मान्छे आएर त यहाँ के के भइसकेको छ। यत्रो काम नभएको मान्छे छ नेपालमा, यति धेरै काम नभएको मान्छे छ, के भएर बिग्रियो क्या?
हेलो हेलो।
ल एन्ट्री 50, लाइफ ज्याकेट 50। मान्छेहरू खेलिरहेको छ, अहिले धेरै मान्छे छैन आज चाहिँ। लुगा त अब फेर्ने ठाउँ छैन, टोइलेटमा कति टोइलेट रहेछ त। हाम्रो केटाहरू त्यहाँनिर रेडी हुँदैछ, रेडी भइसकेको छ। मान्छे चाहिँ यता हाम्रो यो बाइक यो सबै भएको मान्छे मान्छे भयो, पुरै मान्छे नै मान्छे छ। तर अहिले धेरै गइसकेको छ मान्छे। ल यो माथिल्लो साइडमा चाहिँ सानो सानो रहेछ, माथि जानलाई चाहिँ यो ठुलो ढुङ्गाबाट मुनि मुनि जानुपर्ने रहेछ, बाटो रहेछ। तर अलिक अप्ठ्यारो, आमामा अलिक कस्तो जाडो भएको आज त साइड यता लाइट कसैले फालिसकेको रहेछ। हामी केटाहरू ऊ माथि गएको थियो, कहाँ गयो? माथि जान चाहिँ अलिक डेन्जर रहेछ बाटो, यस्तो बाटो छ, खुट्टा खाली खुट्टालाई ए खाली खुट्टा हिँडिरहेको छ हामी। ओइ ओइ हो, तर बबल छ ठाउँ चाहिँ एकदमै दामी। गर्मी महिनामा टक्कसँग स्विमिङ गर्नलाई चाहिँ बबल ठाउँ छ। आता पोल्यो त यार। ल यहाँ माथिको पाहाड चाहिँ यस्तो बबल छ, कोही छैन, पर्दैन क्या केही नि।
को छ अनि ब्याग चाहिँ? मोबाइल पैसा उठाइदिएला नि।
उठाए उठायो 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 हो के कुरा हो। गाइस अब चाहिँ हामी सिस्नेरीबाट फर्क्यौँ। अहिले चाहिँ भएछ कति 5:40। त्यसपछि अब केटाहरूको बाइक कतिको लखर्छ ट्राफिकले। कोही बाख्राको बाठा 1 2 3 4 5 6वटा 7वटा रहेछ हाम्रोमा। अब अलिकति चाहिँ अफरोड छ। अनि त्यसपछि बाटोहरू चाहिँ ओभरअल राम्रो नै छ यार, बबालै छ भनौँ। अहिले चाहिँ पहिला म 2 वर्ष अगाडि आएको थिएँ, 2 वर्ष अगाडि त्यस्तो थिएन, त्यतिखेर चाहिँ अलिक डेन्जरै थियो। तर अहिले त माथितिरको बाटोहरू पिच गरिसकेको रहेछ। अनि यो तलतिर थोरै आउँदाखेरि मात्रै अलिकति यो अफरोड छ, नत्र बाटो मजाले स्कुटर सिस्कुटर सबै आइहाल्छ। सो तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने मजाले आउनु होला, घुम्नु होला। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला and don't forget to do subscribe है त।